Sharoda Creations.
दर्शकवृन्द, फुलै फुलको पर्व दीपावली पर्व तिहार भन्ने बित्तिकै हामी सयपत्री, मखमली, गोदावरी सम्झन्छौँ र यस्तो झप्पक्कै फुलेको फुलहरूको अगाडि बसेर आनन्द पनि लिन्छौँ। र नेपालमा फुलको कुरा गर्ने हो भनेदेखि नेपाली किसानहरूले उत्पादन गरिरहेका हुन्छन्, तर बजार पाएको छैन भन्ने गुनासो सबैभन्दा धेरै आउने गर्दछ। तर यो वर्ष कस्तो छ त नेपाली उत्पादन र नेपालमा तिहारलाई धान्न सक्ने मखमली, गोदावरी, सयपत्री फुल उत्पादन हुन्छ कि हुँदैन, यसको बारेमा आज हामी सम्पूर्ण विवरण यहाँलाई दिनेछौँ विशेष विशेषज्ञहरूसँग कुराकानी गर्दै। अब अहिले यो दसैँ तिहार भन्ने बित्तिकै मखमली, गोदावरी र सयपत्रीको एकदमै बजार हुन्छ अनि नेपालमा चाहिँ आयात बढी हुन्छ माला, किसानहरूले यति दुःख गरेर उत्पादन गरिरहनु भएको हुन्छ होइन,
यस्तो छ, अब हामीले चाहिँ अहिले पहिला पहिलाको कुरा हो, जुन आयात छ होइन, उत्पादन छैन भन्ने कुरा पहिलाको कुरा हो। अहिले चाहिँ नि स्थानीय रूपमा धेरै फुलहरू उत्पादन भइरहेछ जो तिहारलाई लक्षित गरेर उत्पादन गर्छ। जस्तो मखमलीको माला, सयपत्रीको माला, गोदावरीको माला चाहिँ नि हाम्रो स्थानीय तहमा उत्पादन छ। जुन स्थानीय किसानहरूले उत्पादन गरेको वस्तु चाहिँ अलि बजारले चाहिँ तपाईँको रुचाउने खालको उत्पादन हुनुपर्छ भन्ने कुरा हो। हामीले व्यावसायिक उत्पादन भन्छ त्यसलाई, गुणस्तरीय उत्पादन गर्नुपर्छ।
क्वालिटी चाहिँ
जो चाहिँ हामीले परम्परागत रूपमा चाहिँ नि हाम्रो स्थानीय रैथाने सयपत्री फुलको मालाले चाहिँ नि बजार उचित रूपमा बजार पाउन सक्दैन, किनभनेदेखि त्यो जो युजरहरू छ उपभोक्ताहरूको रोजाइमा पर्दैनन्, किनभने त्यो गुणस्तर अलि धेरै राम्रो गुणस्तर छैन क्या। त्यस कारणले गर्दाखेरि त्यो गुणस्तरीय वस्तु जसले उपभोग गर्छ तिनलाई चाहिँ नि हामीले गुणस्तरीय वस्तु उत्पादन गरेर दिनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो मतलब आयात रोकिन्छ। यदि चाहिँ नि हामीले अहिले जसरी चाहिँ सयपत्रीको फुल जसरी किसानहरूले आफ्नो बारीको डिलमा रैथाने स्थानीय रैथाने जुन सयपत्रीको बिउबाट उत्पादन गरेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ नि अलिकति व्यावसायिक सयपत्री जुन बजारको डिमान्ड अनुसारको गुणस्तरीय फुल उत्पादन गर्ने हो भनेदेखिलाई हामीले चाहिँ हाम्रो यहाँको माग पूर्ति गरेर हामीले अझ निर्यात गर्नु ठाउँ छ भने निर्यात गर्नु पनि सक्छौँ।
सक्छ है, तर व्यवस्था चाहिँ भएन अहिलेसम्म।
हजुर, हामीले त्यो खालको एउटा अवेरनेस लानुपर्ने छ, किनभने बजारमा उपभोक्ताहरूको चाहिँ अब रोजाइको उत्पादन गर्नु पर्यो। हामीले जे उत्पादन गर्यो त्यही बजारमा बिक्री हुने जुन पुरानो यो परम्परागत चाहिँ नि बजारीकरण, फुलको बजारीकरण गर्ने शैली चाहिँ नि चेन्ज भएको छ। मान्छेको उपभोक्ताको चाहिँ नि रुचिको विषयमा जान्नु पऱ्यो क्या, कस्तो खालको चाहिँ नि वस्तु चाहिँ नि उपभोक्ताले मन पराउँछ त।
जस्तो कति चाहिँ के अरे के भन्छ प्रयोग हुन्छ काठमाडौँ सहरमा अर्थात् देशैभरि, त्यस्तो डाटा केही छ त?
अब हाम्रो नर्सरी व्यवसायी सङ्घले त्यस्तो खालको डाटाहरू हामीले लिएको छैन। अनि अहिले जसले डाटा प्रक्षेपण गरिरहेको छ अरू सङ्घ संस्थाले, उसले पनि त्यस्तो डाटा लिएर ठ्याक्कै यति माग र यति उत्पादन भन्ने कुरो छैन, त्यो डाटा होइन, त्यो पनि त्यो कपोलकल्पित हो त्यो होइन, त्यो त्यसको कुनै एकदम फ्याक्ट डाटा छैन, त्यो अध्ययन गरेको छैन होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले स्थानीय तहसँग, अहिले स्थानीय तहको सरकारसँग कति किसानले फुल उत्पादन गरिरहेको भन्ने चाहिँ नि तपाईँको डेटाहरू छन्, किनभने स्थानीय सरकारले उसलाई सपोर्ट गरिरहेको छ, कति किसानलाई सपोर्ट गरिरहेको छ र कति उत्पादन भइरहेको छ भन्ने कुरा स्थानीय सरकारलाई थाहा छ। त्यहाँबाट डाटा लिएर चाहिँ हामीले चाहिँ नि एउटा डाटा कम्पाइल गरेर, देशभरिको डाटा कम्पाइल गरेर चाहिँ हामीले माग र आपूर्तिको विषयमा हामीले चाहिँ नि दिनुपर्छ। नर्सरी एसोसिएसनले आगामी वर्षमा चाहिँ यो खालको डाटा चाहिँ हामीले स्थानीय सरकारसँग र हाम्रो उत्पादन गर्ने किसानहरूसँग बसेर चाहिँ नि एउटा चाहिँ नि कङ्क्रिट डकुमेन्ट बनाएर त्यो डाटा चाहिँ हामी चाहिँ पब्लिस गर्छौँ।
अब तिहार फ्लोरा एक्सपो यत्रो ठुलो मेला भयो होइन, यहाँ चाहिँ अब सयपत्री गोदावरी एकदम धेरै देखियो, मखमली चाहिँ कम देखियो नि, मखमली बिना त झन् तिहार हुँदै हुँदैन भाइटिका होइन,
ओहो, यस्तो छ, मखमली चाहिँ अब यहाँ प्रदर्शनी गर्नु ल्याउँदाखेरि ल्याउनुको लागि चाहिँ नि त्यो धेरै मान्छेको रोजाइमा पर्दैन, किनभने त्यो खालि त्यो भाइटिकाको दिनको लागि मात्रै चाहिने माला भएको कारणले गर्दाखेरि मखमलीको माला उत्पादन गर्ने किसानहरूको चाहिँ नि बारीमा व्यापक रूपमा लगाएको हुन्छ, त्यो व्यापक रूपमा बारीमा लगाएको हुन्छ, त्यो बारीमा भएको फुल चाहिँ यहाँ प्रदर्शन गर्न ल्याउनु मिलेन।
बिरुवा त बेचिन्छ नि।
त्यस कारणले सिम्बोलिक रूपमा अलिअलि चाहिँ नि यहाँ ल्याएर देखाएको छ कि नेपालमा मखमलीको फुलको पनि उत्पादन छ भन्ने कुरा छ। र हाम्रो एसोसिएसनले चाहिँ के गर्यो भनेदेखिलाई मखमली फुल पनि उत्पादन गर्छ र मखमली फुलको पनि बजार छ भनेर हामीले चाहिँ नि यहाँ प्रदर्शनीको जुन हामीले प्रतियोगिता गरेर गमलामा पनि अर्नामेन्टल रूपमा चाहिँ नि के अरे मखमलीको माला के अरे फुल चाहिँ नि घरमा पनि युज गर्न सक्छौँ भन्ने हामीले सन्देश दिएका छौँ।
अर्को कुरा भनेको चाहिँ जस्तो यहाँले एकदम इम्पोर्टेन्ट कुरा भन्नुभयो, नेपालबाट नेपालले निर्यात पनि गर्न सक्छ फुलहरू भनेर, त्यसको लागि व्यवस्था हुनु पर्यो भनेर भन्नुभयो होइन। अब त्यो व्यवस्था चाहिँ कहिलेसम्म लागू होला त? अब अहिले पनि तिहारमा चाहिँ इन्डियन मालाहरू एकदमै ठुल्ठुला के के भन्छ गुणस्तरीय भनौँ न क्वालिटी भएको माला नै चाहिन्छ नि भनेर मान्छेको आँखा पनि त्यतै जाने अनि सस्तो पनि पर्ने भन्ने पनि कुरा छ नि त।
यस्तो छ, अब इन्डियन माला सस्तो पर्छ भने अहिले इन्डियाबाट माला ल्याउनु प्रतिबन्ध छ, खुला बोर्डर भएको कारणले गर्दाखेरि लुकी चोरी ल्याउने कुरा अर्को कुरा हो। अब तपाईँको निर्यात गर्ने कुरा गर्दाखेरि मलाई लाग्छ गत वर्ष दुबईको हिन्दू टेम्पलमा चाहिँ नि नेपालको सयपत्री फुल चाहिँ नि पूजाको लागि माला यहाँबाट एक्सपोर्ट भएको मलाई थाहा छ डेटा होइन। अब मसँग त्यो कति गयो भन्ने डेटा चाहिँ छैन, तर एक्सपोर्ट गरिराखेको छ होइन। त्यस कारणले गर्दाखेरि विश्वमा आज हिन्दूहरू जहाँ जहाँ छन् त्यहाँ मन्दिर छ, त्यो मन्दिरमा चाहिँ नेपालबाट चाहिँ तपाईँको सयपत्रीको माला उत्पादन, सयपत्री फुलको माला अथवा गोदावरी फुलको माला उत्पादन गरेर हामीले विश्वमा रहेका हिन्दूहरूको लागि चाहिँ नि हामीले त्यो नेपालबाट चाहिँ नि हामीले एक्सपोर्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ नि हामीले अब एउटा उत्पादन गर्नु पर्यो, मतलब उत्पादनमा पनि गुणस्तरीय उत्पादन अनि क्वान्टिटीमा पनि गर्नु पर्यो। हामी भन्छौँ तिनवटा कुरा, क्वान्टिटी, क्वालिटी र कन्टिन्युटी के निरन्तरता पनि उत्पादन हुनु पर्यो। यही तिहारको बेलामा एकदम भयङ्कर उत्पादन गर्ने, अनि त्यस पछाडि फेरि पछि तिहारको भोलिपल्टदेखि छैन उत्पादन भने त्यो पनि भएन होइन।
त्यस्तो होइन, अब जस्तो बिहा, व्रतबन्ध, विभिन्न खालको धार्मिक कार्यक्रमहरू भइरहेको हुन्छ त्यति बेला त फुल नै प्रयोग हुन्छ नि त, अनि सबै आयात भएको फुलहरू देखिन्छ क्या।
हुन्छ होइन, यस्तो छ। त्यही भएर त भनेको हामीले 12 महिना फुल उत्पादन गऱ्यौँ भने कन्टिन्युटीको कुरा गरे त्यही हो, हामीले कन्टिन्यू गर्नु पऱ्यो कि हामी तिहार मात्रै फुल उपयोग गर्छ भन्ने चाहिँ नि हाम्रो बुझाइ छ, आम मानिसको बुझाइ पनि त्यही छ, सञ्चारकर्मीहरूको बुझाइ त्यही छ क्या। तिहारमा आएपछि माला माला भन्ने, फुल फुल भन्ने कुरा आउँछ, अरू 11 महिना छैन यो फुलवाला, मालावाला अथवा नर्सरीवाला कसैको पनि त्यहीँ कहीँ पनि
अब तपाईँहरू जस्तो विज्ञ सङ्घ संस्थाहरूले पनि त्यो कुरालाई बुझाउन अवेरनेस प्रोग्राम गर्नु पऱ्यो कि क्याम्पेन
जरुरी छ, एकदम जरुरी छ। त्यो क्याम्पेन गर्न जरुरी छ। हामीले अहिले भन्ने हो भनेदेखिलाई जो लगभग चाहिँ नि 50,000 भन्दा बढी मान्छेलाई चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि रोजगारी दिइरहेको चाहिँ नि तपाईँको सेक्टर हो यो होइन। आज चाहिँ नि तपाईँको नर्सरी फुल नर्सरी, अब यो जडीबुटी नर्सरी, यो फलफुल नर्सरी सबै होइन नर्सरीबाट।
केबाट, टोटल नर्सरीबाट।
अब त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ नि हामीले अहिले जति हामी बाहिर एक्सपोज भएको छौँ त्यो एकदम नगन्य रूपमा हो। त्यस कारणले गर्दाखेरि यो एक सेक्टरलाई, यो इन्डस्ट्रीलाई हामीले चाहिँ नि एक्सपोज गर्नुपर्छ। त्यसमा सबैको सहयोग हुनुपर्छ, सरकारको पनि सहयोग चाहियो, निजी क्षेत्र पनि अलिकति जाग्नु पर्यो। अलि सञ्चारकर्मी साथीहरूले पनि यत्रो वर्षौँ वर्षदेखि खालि राजनीतिक चाहिँ नि तपाईँको समाचारलाई एकदम फ्रन्ट लाइनमा चाहिँ लेख्न थाले कति भइसक्यो, के भयो त फाइदा, के भयो देखियो त, फाइदा देखेन। त्यस कारणले गर्दाखेरि उत्पादन गर्ने, कृषि गर्ने, नेपालमै रोजगारी सिर्जना गर्ने, आफ्नै देशको चाहिँ तपाईँको स्वनिर्भर आत्मनिर्भर चाहिँ के अरे उद्योगहरू चाहिँ स्थापना गर्नेहरूलाई प्रायोरिटी दिएर फ्रन्ट लाइनमा आउनु पऱ्यो कि फलानु चाहिँ नर्सरीले चाहिँ यति वस्तु उत्पादन गर्यो, यति मान्छेलाई रोजगारी दियो, यति सरकारलाई चाहिँ रेभेन्यू तिर्यो भन्ने खालको समाचारहरू बन्नु पऱ्यो नि त।
Okay, thank you so much.
Sharoda Creations.